ब्याड लकले कहिले छोडेन, शुभ समय शुभ दिन र अब शुभ समय सुरुवात होस् भन्ने चाहनुहुन्छ भने शुभ राम्रो दिन ल्याउनको लागि चाहिँ तपाईँले एउटा उपाय गर्न सक्नुहुन्छ। तपाईँले के गर्ने त? शुभ समय चाहिँ आफ्नो लकले चाहिँ फेभर गरोस्, तपाईँलाई चाहिँ आफ्नो भाग्यले पूर्ण रूपमा साथ दियोस् र भने सोचेको जस्तो हुँदै जाओस् भन्नको लागि आज मैले केही टिप्सहरू लिएर आएको छु, जो एकदम सुन्नलाई सामान्य छ, तर तपाईँले यो गरेर हेर्नु भने अवश्य नै जीवनमा चाहिँ एकाएक परिवर्तन पाउन सक्नुहुन्छ। त्यो परिवर्तन तपाईँ आफैले महसुस गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ चाँदी अथवा तामाको ग्लासमा प्रत्येक दिन चाहिँ पानी पिउने गर्नु है, जसले चाहिँ तपाईँको आत्मबल, आत्मसम्मान, मान सम्मान, प्रतिष्ठामा पनि वृद्धि भएर लिएर आउँछ र तपाईँको आत्मबल, कन्फिडेन्स पावरहरू पनि बढाएर लिएर आउँछ है। तामा अथवा तपाईँले चाँदीको ग्लासमा पानी पिउने गर्नु। अनि तपाईँले बिहान बेलुका कपुर बालेर चाहिँ पुरा घरमा चाहिँ पुरा घुमाउने गर्नुहोस् है। अनि तपाईँले कपुरको चाहिँ प्रत्येक दिन घरमा चाहिँ कपुर, अब कहिले तेजपत्ता, कहिले ल्वाङ हैन, यस्ता चिजबिजहरू राखेर, कहिले दालचिनी, अब तपाईँले इलायची, यस्ता चिजबिजहरू राखेर चाहिँ घरमा प्रत्येक दिन बिहान बेलुका नै कपुरको चाहिँ त्यो घुमाउने गर्नुहोस् हैन, कपुरलाई चाहिँ घुमाउने गर्नुहोस्। अनि त्यसपछि अर्को नम्बरमा तपाईँले चाहिँ फिटकिरीले चाहिँ तपाईँको दाँत साफ गर्ने गर्नुहोस्, फिटकिरीले चाहिँ ब्रस गर्ने गर्नुहोस्। र अर्को नम्बरमा शनिबारको दिनमा शिवलिङ्गमा कालो तिल अथवा ल्वाङ है, एकदम प्रभावकारी हुन्छ। तपाईँले जो शनि दशाहरू, नराम्रो अशुभ ग्रह पीडाहरू सम्पूर्ण नाश भएर जान्छन्। ल्वाङ अथवा तपाईँले कालो तिलले चाहिँ शिवलिङ्गमा शनिबारको दिन अर्पण गर्नुहोस्। अनि घरमा कुकुर पाल्नुहोस् है। अर्को नम्बरमा घरमा कुकुर पाल्नुहोस्, कुकुरलाई एकदम सेवा गर्नुहोस्। फर्स्टमा चाहिँ तपाईँले जुठो भात दिने होइन के, घरमा चाहिँ फर्स्टमा तपाईँले खाना यताउता पाकिसकेपछि फर्स्टमा काग कुकुर घरमा होइन, अब कागहरू चराचुरुङ्गीहरूलाई भनेर छुट्टै एउटा भाँडोमा चाहिँ बाहिर राखिदिनुहोस्। अनि कुकुरलाई फर्स्टमा दिनुहोस्, जुठो दिने नगर्नुहोस् क्या कुकुरलाई कहिले पनि। फर्स्टमा चाहिँ कुकुरलाई तपाईँले कुकुरलाई दिनुहोस्, काग कुकुरलाई दिनुहोस्। घरमा गाई पाल्नु भएको छ भने गाईलाई दिनुहोस्, अनि मात्र आफूले खानु होला है। यसरी चाहिँ तपाईँले आफ्नो शुभ समय ल्याउनको लागि जीवनमा सानो सानो गरेको काम कुराले पनि जीवनमा धेरै परिवर्तनहरू ल्याउँछ। त्यस कारणले गर्दा हजुरले यो कार्यहरू गर्नुभयो भने अवश्य नै तपाईँको जीवनमा केही न केही परिवर्तन आउनेछ।